सार्वभौम फैलिएका मेची महाकाली, प्रकृतिका कोटि कोटि स्वतन्त्र ज्ञान भूमि शान्ति भूमि तराई पहाड हिमाल, अखण्ड यो प्यारो हाम्रो मातृभूमि नेपाल। बहुजाति भाषा धर्म संस्कृति छन् विशाल, अग्रगामी राष्ट्र हाम्रो जय जय नेपाल।
रूपमा वडा स्तरमा सञ्चालन गर्दै आएको खेलकुद महोत्सव कार्यक्रम आज तेस्रो ठूलोसिरुवारी खेलकुद महोत्सवको रूपमा सम्पन्न हुन गइरहेको छ। म यो कार्यक्रमको भव्य सफलताको शुभकामना व्यक्त गर्न चाहन्छु र एउटा यो महत्त्वपूर्ण कार्यक्रम आयोजना गरेकोमा वडा सरकार र वडा खेलकुद विकास समितिप्रति म हार्दिक आभार व्यक्त गर्न चाहन्छु। हामी भर्खरै नेपालमा जेनजी पुस्ताले गरेको एउटा ठुलो आन्दोलनपछि एउटा राजनीतिक अन्यलता र अस्थिरताको बीचबाट अहिले अगाडि बढिराखेका छौँ। 13 नम्बर वडाले विगतदेखि यो कार्यक्रम सञ्चालन गर्दै आइराखेको छ। वडा स्तरमा यसरी खेलकुद महोत्सव कार्यक्रम आयोजना गर्दाखेरि वडाभित्रका लगभग सबै विद्यार्थीहरूले, सबै बालबालिकाहरूले आफ्नो प्रतिभाहरू प्रस्फुटन गर्न पाउने एउटा अवसर यसले सिर्जना गर्दछ र यहाँ वडामा मात्रै सीमित हुँदैन, यहाँका प्रतिभाहरू हामीले देखिराखेका पनि छौँ र सैद्धान्तिक रूपमा भन्दाखेरि वडादेखि पालिका स्तरमा, जिल्ला, प्रदेश, राष्ट्रिय र अन्तर्राष्ट्रिय स्तरसम्म प्रतिस्पर्धा गर्न सक्ने खेलाडीहरू यसै गरी मोफसलबाटै जन्मने हुन्। यस्तै चौरहरूमा, बारीका पाटामा खेल्ने प्रतिभाहरू नै भोलि अन्तर्राष्ट्रिय मैदानहरूमा खेल्ने प्रतिभाको रूपमा विकास हुने हुन्। त्यसकारणले विकासको पहिलो जग र आधार भनेको हाम्रो वडा स्तरकै खेलकुद प्रतियोगिता हो र यो महत्त्वपूर्ण कार्यक्रमलाई एउटा महोत्सवको रूपमा विकास गरेर निरन्तरता दिँदै आएकोमा म 13 नम्बर वडा परिवारलाई विशेष धन्यवाद दिन चाहन्छु र सँगै यहाँ ठूलोसिरुवारी मैले सरसर्ती प्रगति विवरण पनि हेरेँ। यहाँ वडा स्तरका प्रतियोगिताहरू, नगरपालिका स्तरीय प्रतियोगिताहरू, राष्ट्रपति रनिङ सिल प्रतियोगिताहरू, जिल्ला स्तरीय प्रतियोगिताहरू, बागमती प्रदेश स्तरीय प्रतियोगिताहरू मात्रै नभइकन नेपाल राष्ट्रिय स्तरका प्रतियोगिता र अन्तर्राष्ट्रिय स्तरको प्रतियोगितामा समेत यो ठूलो सिरुवारीबाट उत्पादन भएका खेलाडीहरूले प्रतिस्पर्धा गर्नुभएको छ र प्रतिस्पर्धा मात्रै गर्नुभएको छैन, विभिन्न विधामा पुरस्कृत भएर मेडलहरू जितेर आउनुभएको छ। म ती सबै खेलाडी भाइ बहिनीहरूलाई हार्दिक बधाई दिन चाहन्छु र आगामी दिनमा तपाईँहरूको उज्जवल उज्जवल प्रगतिको लागि पनि म शुभकामना व्यक्त गर्न चाहन्छु।
हामी ठुलो सिरुवारीले हामी हरेक खेल विधामा हाम्रो यहाँ खेलकुद महोत्सव गरेर विभिन्न विधाबाट फर्स्ट सेकेन्ड हुनेहरूलाई, फर्स्ट सेकेन्ड थर्ड हुनेहरूलाई हामीले राष्ट्रपति रनिङ सिलमा सहभागी गराउने गर्छौँ। त्यसो हुनाले यहाँबाट छनौट पनि हुनेछ। अर्को चाहिँ हामीले झन्डै 8 वर्ष 9 वर्षदेखि जुन किसिमले खेलकुदमा प्रयास गरिरहेका छौँ, हाम्रो वडाले कराते खेलकुदले हामीलाई एउटा आशा र भरोसा पनि दिएको छ, आशा पनि जगाएको छ। हाम्रा खेलाडीहरू अन्तर्राष्ट्रिय रूपमा गएर समेत पदक ल्याउने अवस्थामा छन्, ल्याइरहेका छन्। त्यसो हुनाले ती खेलाडीलाई पनि म एकदम धन्यवाद भन्न चाहन्छु, आभार प्रकट गर्न चाहन्छु। विशेष गरी हाम्रो वडाले विविध विधामा खेल सञ्चालन गरिरहेको छ, यो अरूभन्दा अलिकति भिन्न छ।
विकास समिति सिन्धुपाल्चोकको आजसम्मको रेकर्डमा 103वटा वडाहरूमा, यस जिल्लाका 103वटा वडाहरूमा यो खेलकुदका सबै विधाहरूलाई समेटेर खेलकुद महोत्सवकै रूपमा चाहिँ यसरी खेल आयोजना गरी यो चौतारा साँगाचोकगढी नगरपालिका वडा नम्बर 13 यो पहिलो वडा भएको कुराहरू यहाँ सम्पूर्ण प्रमुख अतिथिलाई सम्पूर्ण म जानकारी व्यक्त गर्न चाहन्छु।
चौतारा साँगाचोकगढी नगरपालिका वार्ड नम्बर 13ले जुन अहिले तेस्रो संस्करणमा खेलकुद महोत्सव, यो खेलकुद महोत्सव चाहिँ विशेष गरी हाम्रो यो वडामा रहेका गङ्गालाल श्रेष्ठ जो अन्तर्राष्ट्रिय खेलाडी पनि हुन् र रेफ्री, नेसनल रेफ्री पनि हुन्, उहाँको अवधारणा, वडाको सहयोग, यसमा चाहिँ हामीले यो तेस्रो संस्करणको खेलकुद महोत्सव गरिरहेका छौँ। विशेष गरी रेफ्री गङ्गालालजीले धेरै हिसाबले मेरो पहिलो कार्यकाल 8 वर्ष अगाडि 9 वर्ष अगाडिदेखि नै यो वडाबाट खेलकुदलाई अगाडि लानका लागि उहाँ अहोरात्र लागिरहनु भएको छ। हामी आर्थिक पाटो हामी वडाले जुटाइरहेका छौँ। विशेष गरी अलिक बढी चाहिँ हाम्रो करातेमा यो वडालाई चिनिन्छ। करातेको खेलका हिसाबले वडा अलिक बढी चिनिन्छ। कराते खेलमा चाहिँ हाम्रो वडाबाट नगरपालिका स्तरमा पनि फर्स्ट हुन्छन्, जिल्ला स्तरमा फर्स्ट हुन्छन् र प्रदेश स्तरमा, राष्ट्रिय स्तरमा समेत गएर पनि मेडलहरू लिएर आएका छन् हाम्रा खेलाडीले भने अन्तर्राष्ट्रिय रूपमा बङ्गलादेशमा गएर पनि मेडलहरू प्राप्त गरेर आएका छन्। हाम्रा खेलाडी भाइहरू अन्तर्राष्ट्रिय रूपमा थाइल्यान्ड, बङ्गलादेश, आवश्यक पर्दा चाइना, श्रीलङ्का पनि जाने भनिरहेका थिए। हामीले आर्थिक जुटाउन सकेनौँ। त्यसो हुनाले हाम्रा खेलाडीहरूले यो कराते खेलबाट हाम्रो वडालाई चिनाइरहेका छन्। ती चिनाउने हाम्रो सम्पत्ति खेलाडी भाइहरूलाई म हृदयदेखि धन्यवाद दिन चाहन्छु। र यो सबै विधामा अहिले हामी महोत्सव गरिरहेका छौँ। यो वडामा अरूभन्दा पृथक ढङ्गले हो, यहाँहरूले देखिरहनु भएको छ। हामी हाम्रो वडामा यो अहिले तेस्रो संस्करण गऱ्यौँ भने अरू वडामा यो छैन। अरू वडामा एउटा विधामा गर्नुहुन्छ कि केही न केहीमा फुटबलमा अलिक बढी गर्नुहुन्छ, कसैले इर्खुले भलिबलमा गर्छ भने हामी करातेको हिसाबले नगरपालिका स्तरको गेम भइरहेको छ। यहाँ देख्नुभयो यहाँले हामी हरेक विधाको यहाँ फर्स्ट सेकेन्ड हुने खेलाडीहरू चाहिँ राष्ट्रपति रनिङ स्कुलमा गएर प्रतिस्पर्धा गर्छन्। भले हाम्रा त्यहाँ कति पदक जित्न सक्लान् नसक्लान् त्यो आफ्नो ठाउँमा छ। हाम्रा सबै विद्यार्थी भाइहरूले आफ्नो आफ्नो विधामा हरेक विधामा चाहिँ आफ्नो प्रतिभा छ भने देखाउन सक्ने क्षमता देखाउन सक्ने यो प्लेटफर्म हामीले बनाएका छौँ। अलिक बढी चाहिँ खेलप्रति लगाव हुनु पर्यो। मुख्य कुरा त त्यहाँको वडा अध्यक्षज्यूहरूको पनि खेलप्रति लगाव त होला, यसलाई कसरी म्यानेज गर्ने भन्ने चाहिँ एउटा पाटो हो। हामीले चाहिँ अलिक बढी म्यानेज गर्ने, अलिकति खेलकुदमा वडाका पैसाहरूमा पनि अलिकति छुट्याउने गरेका छौँ केही न केही हदसम्म। अरू वडामा अलिक थोरै पैसा छुट्याउनुहुन्छ र सबै विधामा कार्यक्रमहरू गर्न सक्ने कुरा पनि रहेन एउटा भने, अर्को उहाँहरूको अवधारणाको हिसाबले पनि सम्भव अलिकति सहयोग गर्ने टिम चाहिन्छ। यहाँ चाहिँ गङ्गालालजीले यसो गरौँ उसो गरौँ, यो गर्दा राम्रो हुन्छ, वडालाई चिनाउन सकिन्छ भनेर ल्याउनु भयो भने अरू वडामा सायद त्यो कमी छ होला जस्तो लाग्छ मलाई। त्यसो हुनाले हामी यहाँका साथीहरूबाट जुन खालको एउटा चाहिँ ऊर्जाका साथ खेललाई अगाडि लानुपर्छ भनेर ल्याइरहनु भएको छ गङ्गालालजीलाई म धन्यवाद दिन्छु, मैले अहिले पनि भने। र अरू खेलाडीहरू पनि यसैहरू उत्पादन भइरहेका छन्। अहिले अन्जन पुरीहरू, मैनाली साथी भाइहरू, धेरै साथीहरू चाहिँ अहिले अगाडि गइरहेका छन्। हाम्रो अर्को कुरा तपाईँलाई रोचक कुरा भन्दैछु, यहाँ करातेमा ब्ल्याक बेल्ट प्राप्त गर्ने साथीहरू अहिले आर्मीमा गएर जाइरहेका छन्। हेर्नुहोस्, त्यो खेलाडी बन्छन् त्यहाँ। एकजना बहिनी विमला पुरी, अर्को रोजन श्रेष्ठ, होइन त, रोजन श्रेष्ठ, यी भाइहरू अहिले राष्ट्रिय टिममा खेलाडी भइरहेका छन्। त्यस हुनाले यो वडाको उत्पादन म गर्वका साथ भन्न सक्छु, हामीले लगानी गरेको जे छ त्यसले प्रतिफल हामीले प्राप्त गरेका छौँ।
म गङ्गालाल श्रेष्ठ, वडा स्तरीय खेलकुद विकास समिति ठूलोसिरुवारीको अध्यक्ष छु। अहिले खेलकुद महोत्सव भइरहेको छ, तेस्रो खेलकुद महोत्सव। यो खेलमा चाहिँ अब football, volleyball, karate, shot put, javelin throw, दौड पनि हामीले वान क्लासदेखि थ्री क्लाससम्मको एउटा छुट्टै छ महिला पुरुष, र थ्री क्लासदेखि फाइभ क्लाससम्मको छुट्टै। हामीले चाहिँ त्यो ग्राउन्ड लेभलदेखि नै किन उत्पादन गर्न लागेको भन्दाखेरि यो भविष्यमा चाहिँ हामीले जति पनि लगानी गर्छौँ राष्ट्रको लागि स्थानीय तहदेखि राष्ट्रसम्म नाम चिनाउने भनेको विद्यार्थी लेभलबाटै हो। त्यो कारणले हाम्रो ग्राउन्ड लेभल भनेको विद्यालय हो। अनि यहाँ हाम्रो ठुलो सिरुवारीमा चाहिँ दुईवटा हाई स्कुल छन्, त्यो हाई स्कुल बिचका विद्यार्थीहरू बिचमा हामीले कम्पिटिसन गराइरहेका छौँ। र कराते चाहिँ नगर स्तरीय गरिरहेका छौँ। नगर स्तरीय पनि अब जति पनि हाई स्कुल छन्, यहाँ 9वटा स्कुलमा छ हाम्रो कराते, त्यो बिचमा चाहिँ अहिले कम्पिटिसन भइरहेछ। अहिलेसम्म चाहिँ अब हामीले सुरुमा खेलकुद विकास समिति गठन गऱ्यौँ, त्यसपछि फुटबल प्रतियोगिता, नगर स्तरीय फुटबल प्रतियोगिता गऱ्यौँ। त्यसमा हामीले नगर भरिका वडा 12वटा, 13वटा, 14वटै पालिका, 14वटा पालिका आएको थियो। हामीले नगद 80,000, 50,000, 30,000 त्यसरी प्राइज राखेर सुरु गरेका थियौँ। र त्यसपछि कराते प्रतियोगिता पनि गऱ्यौँ हामीले जिल्ला स्तरीय, त्यसमा पनि नगद प्रोत्साहनसहित हामीले कार्यक्रम राख्यौँ। र ठुलो सिरुवारीमा चाहिँ अहिले लगातार 3 वर्ष भयो एउटा खेलकुदको चाहिँ एउटा ब्रान्ड बनिसकेको छ। एउटा चाहिँ हामीले यो सबै पालिकाहरूलाई पनि अलिकति नमुना हिसाबले चाहिँ अलिकति बनाउन खोजेका छौँ।
र यहाँ पनि हामीले प्रत्येक इभेन्टमा जस्तै 100 मिटर दौडमा जसले जित्छ उसलाई 1500 र सेकेन्ड हुनेलाई 1000। करातेमा जस्तै 20 केजीमा चाहिँ उसले गोल्ड मेडल जित्यो भने उसलाई 1500, सेकेन्ड हुनेलाई 1000 र यो चाहिँ नगर स्तरीय भएको हुनाले थर्ड हुनेलाई पनि हामीले 500 रुपियाँ चाहिँ व्यवस्था गरेका छौँ। अनि अब एउटा म पनि एउटा खेल क्षेत्रकै परेँ, म अन्तर्राष्ट्रिय एसियन रेफ्री पनि हुँ र त्यसमा हाम्रो जनप्रतिनिधि पनि अब झन् खेलकुदलाई त असाध्यै माया गर्ने, यहाँबाट खेलाडी उत्पादन गर्ने, नगरसँग कम्पिटिसन गर्ने, नगरलाई फेरि जोड्दै प्रदेश हुँदै अहिले राष्ट्रिय स्तरसम्मको हामीले खेलाडी उत्पादन गरिसकेका छौँ। जब यहाँबाट सुरुवात गऱ्यौँ करातेमा, म करातेको प्रशिक्षक पनि हो, यहाँबाट सुरुवात गऱ्यौँ। हामीले यहाँबाट छनौट गर्दै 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 माथि बागमती प्रदेशमा सबभन्दा गाह्रो हाम्रो खेलाडीहरू, यो दुर्गम क्षेत्रको खेलाडीहरू चाहिँ विशेष गरेर काठमाडौँ बस्ने खेलाडीहरूलाई उ गरेर अगाडि बढ्न साह्रै गाह्रो छ। त्यस्तो खेलाडीहरूलाई पनि जितेर चाहिँ 9 राष्ट्रिय गेममा पनि तेस्रो मेडल चाहिँ हामीले राष्ट्रिय पदक भित्राउन सफल भएका छौँ होइन। साथै हामीले अन्तर्राष्ट्रिय गेमहरूमा पनि अस्ति बङ्गलादेशमा गयौँ, त्यहाँ पाँचजना हामीले पार्टिसिपेट गराएको थियौँ। त्यसमध्ये 4 गोल्ड मेडल र एउटा सिल्भर पनि आयो। र अस्ति भर्खरै तत्कालै चाहिँ Thailand open championship karate championship भएको थियो, त्यसमा चाहिँ हाम्रो अञ्जन श्रेष्ठ भाइलाई हामीले यहाँबाट चाहिँ हुन त उसको पनि केही पनि थिएन, सबै यताउति गरेर जोडजाम गरेर हामीले खर्च जुटाएर उसलाई पठाएको थियौँ। त्यहाँ पनि एकदम नेपालबाट जाने मध्येकै एकदम उत्कृष्ट खेल के, सबजना हेर्न त्यहाँनिर म्याटमा चाहिँ वरिपरि आएर चाहिँ त्यस्तो गेम खेल्ने चाहिँ खेलाडी यहीँ उत्पादन भएको छ होइन। त्यो कारण के भन्दाखेरि जनप्रतिनिधिले, मुख्यतः जनप्रतिनिधिले सहजीकरण गरिदिनु भएको भने उहाँले बजेट छुट्याइदिनु भयो, हामीलाई पनि चल्न सजिलो भयो, खेलाडीलाई लान पनि सजिलो भयो। उहाँले चाहिँ अब मतलबै नगर्दा जस्तै अरू वडामा 50,000 1 लाख बजेट छुट्याउँछन्, अब त्यसले भलिबल खेल्ने कि फुटबल खेल्ने कि के खेल्ने होइन। तर हाम्रो वडाले चाहिँ यत्रो महोत्सव गर्नदेखि लिएर होइन, खेलाडी यहाँ प्रशिक्षण गराउनेदेखि लिएर यहाँ त फुटबलको प्रशिक्षण पनि हुन्छ यहाँनिर होइन, कराते प्रशिक्षण त यहाँ हलै छ, यहाँ उसमा म्याटसहितको हामीलाई सुविधा दिएको छ यहाँ वडाले। भनेपछि हामीले जति जनप्रतिनिधिले अपेक्षा गरेको छ, लगानी गरेको छ, हामीले त्यसलाई मध्यनजर गरेर त्योभन्दा राम्रो चाहिँ हामीले गर्न पनि खोजिरहेको छौँ, नतिजा पनि राम्रो ल्याइरहेको छौँ।
नमस्कार, म प्रकाश गिरी, वडा स्तरीय खेलकुद विकास समिति चौतारा साँचोगढी नगरपालिका वडा नम्बर 13 ठुलसिरुवारीको सचिव एवं सेतीदेवी माध्यमिक विद्यालयको प्रधानाध्यापक छु। अहिले हामी यो ब्याकग्राउन्डमा देखिराखेका छौँ ठुलोसिरुवारीमा तेस्रो संस्करणको ठुलोसिरुवारी खेलकुद महोत्सव भइराखेको छ, जुन चाहिँ विभिन्न व्यक्ति व्यक्तित्वहरूको महत्त्वपूर्ण योगदान, महत्त्वपूर्ण सहयोगको कारणले गर्दा पहिलो दोस्रोलाई सफलतापूर्वक सम्पन्न गर्दै हामी तेस्रो संस्करणको ठुलोसिरुवारी खेलकुद महोत्सव सञ्चालन गर्न गइराखेका छौँ। पहिलो दिन त्यो तेस्रो संस्करणको खेलकुद महोत्सवको पहिलो दिन विभिन्न खेलहरू यो महोत्सवको रूपमा, महोत्सव भनेको एउटा जात्रा हो, एउटा मेला हो। मेला नै जसरी सबै खेलकुदका सबै विधाहरूले समान प्राथमिकता पाइराखेका छन्। करातेका भाइ बहिनीहरू कराते खेलिराखेका छन्, फुटबलका भाइ बहिनीहरू फुटबल खेलिराखेका छन्, भलिबलका भाइ बहिनीहरू भलिबल खेलिराखेका छन्, दौडकाले दौड गरिराखेका छन्, सर्टपुट ज्याभलिन थ्रोका भाइ बहिनीहरू त्यसमा पनि इन्गेज भएर त्यो खेलिराखेका छन्। आफ्नो तरिकाबाट चाहिँ सबैले खेलकुदहरू भइराखेको छ। जहाँनिर हामीले यसरी यो तेस्रो संस्करणको खेलकुद गरिरहँदाखेरि विशेष टार्गेट हामीले राष्ट्रपति रनिङ सिल्डमा पनि ठुलसिरुवारीको भूमिका कसरी बढाउन सकिन्छ भन्ने तरिकाबाट चाहिँ हामीले सोचेका छौँ र यसलाई ग्रास रुटबाट नै बेसिक लेभलका विद्यालयहरू 5वटा, माध्यमिक तहका विद्यालयहरू 2वटा छन् र 5वटा विद्यालयलाई नै समावेश गरेर कक्षा 1 देखि 3 कक्षासम्म पढ्ने छात्र छात्राहरूको छुट्टै विधामा चाहिँ हामीले दौड कार्यक्रम राखेका छौँ। त्यसै गरी 4 र 5 को पनि फेरि अर्को चाहिँ दौड प्रतियोगिता छात्र छात्राको छुट्टा छुट्टै विधामा राखेका छौँ भने राष्ट्रपति रनिङ सिल्डले जसरी चाहिँ दौडलाई चाहिँ सञ्चालन गर्दछ त्यही विधामा चाहिँ हामीले 100 metre, 200 metre, 400 metre, 1500 metre, 800 metre, 3000 metre अनि रिले सहित दौड कार्यक्रमलाई हामीले समेटेका छौँ। त्यसका लागि चाहिँ दुईवटा माध्यमिक विद्यालयहरूबाट 18 वर्षभन्दा मुनिका भाइ बहिनीहरूलाई चाहिँ समावेश गराउँदै हामीले खेलकुद प्रतियोगिता चाहिँ सञ्चालन गरिराखेका छौँ। त्यसै गरी ज्याभलिन थ्रो, त्यसै गरी सर्टपुट पनि छात्र छात्राको 18 वर्षभन्दा मुनिका भाइ बहिनीहरूलाई समावेश गराएर दुईवटा माध्यमिक विद्यालय, सेतीदेवी माध्यमिक विद्यालय र कुण्डलादेवी माध्यमिक विद्यालयका भाइ बहिनीहरूलाई सहभागी गराउँदै यो खेलकुद प्रतियोगिता चाहिँ हामीले सम्पन्न गरिराखेका छौँ, सञ्चालन गरिराखेका छौँ। यो हुँदाको पछाडि भन्दा चाहिँ एउटा शिक्षालाई नजिकबाट बुझेको, स्वास्थ्यलाई राम्रोसँग बुझेको र तपाईँको चाहिँ यो खेलकुदलाई राम्रोसँग बुझेको वडा अध्यक्ष हामीले पाएका छौँ। यो हाम्रो 13 नम्बर वडाको खेलकुद प्रेमी, शिक्षा प्रेमी, स्वास्थ्य प्रेमी सम्पूर्ण महानुभावहरूको गौरवको कुरा, गर्वको कुरा हामीले एउटा चाहिँ वडा अध्यक्ष त्यस्तो पोजिटिभ माइन्ड भएको वडा अध्यक्ष जसले चाहिँ उहाँ सधैँ सोच्नुहुन्छ कि एउटा रङ्गशालाको निर्माण गर्नु भनेको 10वटा चाहिँ हस्पिटलको निर्माण गर्नु बराबर हो भन्ने जुन एउटा भनाइ छ, जुन भनाइलाई चाहिँ उहाँले आत्मसात गर्दै यो खेलकुद प्रतियोगिताहरू चाहिँ सबै खाले खेलहरू नगरपालिका स्तरमा नै एउटा किसिमबाट जिल्ला स्तरमा, प्रदेश स्तरमा र अन्तर्राष्ट्रिय स्तरमा सम्म पनि हामीलाई करातेले चाहिँ चिनाइसकेको छ र कराते सँगसँगै अरू खेलहरूलाई पनि समान तरिकाबाट अगाडि बढाउन सकेको खण्डमा पहिलो प्राथमिकता वडाभित्रका सम्पूर्ण व्यक्ति व्यक्तित्वहरू स्वस्थ हुनुहुन्छ। खेलकुद गरिसकेपछि अलिकति स्वास्थ्यका लागि खेलकुद, राष्ट्रका लागि खेलकुद भन्ने जुन नारा छ, स्वास्थ्य पहिलो प्राथमिकता हो। खेलकुदले हामीलाई कसरत दिन्छ, कसरत मार्फत चाहिँ हामीले अनुशासन, दिमागमा रिफ्रेसमेन्ट र शारीरिक रूपमा पनि कसरत हुने हुँदा स्वस्थ रहनको लागि यो खेलकुदले असाध्यै धेरै महत्त्वपूर्ण भूमिका निर्वाह गरेको छ। सँगसँगै हाम्रा विद्यार्थीहरू, म एउटा शिक्षक पनि भएको नाताले जुन हामी करातेमा एक किसिमको सफलता हाम्रो 13 नम्बर वडाले प्राप्त गरिसकेको छ, अन्तर्राष्ट्रिय स्तरमा बङ्गलादेशसम्म गएर विश्वका चाहिँ 8वटा राष्ट्रहरू सहभागी भएको जुन कराते प्रतियोगितामा हाम्रो यहाँबाट 5जना भाइहरूले गोल्ड मेडल र एकजना भाइले सिल्भर मेडल जितेर जुन हाम्रो वडाको, हाम्रो नगरको, हाम्रो जिल्लाको मात्र नभइकन एउटा राष्ट्रकै नाम उच्चो पार्न हाम्रो ठूलोसिरुवारी खेलकुद वडा स्तरीय खेलकुद विकास समिति सफल भइसकेको छ। यो सँगसँगै समान तरिकाबाट अरू विधालाई पनि अगाडि बढाउने र खेलकुदमाथि योगदान दिने उद्देश्यका साथ हामीले तेस्रो संस्करणको यो खेलकुद महोत्सव सञ्चालन गरिराखेका छौँ।
नमस्कार, मेरो नाम अञ्जन पुरी, राष्ट्रिय च्याम्पियन 2078 साल। ठुलो सिरबारी खेलकुद विकास समिति आदरणीय रामप्रसाद गौतमज्यू वडा अध्यक्ष लगायत सम्पूर्ण वडा कमिटीका मान्छेहरूले विगत लामो समयदेखि कराते प्रशिक्षणको लागि केही बजेट छुट्याइदिएका कारणले र बेला बेलामा कराते टुर्नामेन्ट पनि भइरहेको हुनाले यही ठाउँमा विगत धेरै समय अगाडिदेखि कराते प्रशिक्षण भई हाल म पनि यहाँ यसै वडा मार्फतबाट उत्पादन भई जिल्ला, नगर, प्रदेश हुँदै राष्ट्रिय च्याम्पियन बन्न सफल भएको छु। वर्षै साल विभिन्न माध्यमबाट यहाँ गेमहरू स्टार्ट हुन्छ। यसको कारणले चाहिँ खेलाडीहरूलाई एउटा छुट्टै किसिमको उत्साह, प्रेरणा मिल्ने लगायतका देखिएको छ। जुन हिसाबले ठुलो सिरबारी डोजोले लगानी गरेको छ, खेलाडी राष्ट्रिय स्तर हुँदै अन्तर्राष्ट्रिय स्तरसम्म पुग्न सफल भएका छन्। यसको लागि आदरणीय रामप्रसाद गुरु, रामप्रसाद गौतम, मेरो आदरणीय गुरु गङ्गालाल श्रेष्ठ लगायत सम्पूर्ण डोजो परिवारलाई हार्दिक धन्यवाद।
नमस्ते, मेरो नाम चाहिँ एलिसा बराल। आज चाहिँ यस ठुलो सिरबारीले आयोजना गरेको तेस्रो ठुलो सिरबारी खेलकुद महोत्सवमा चाहिँ हाम्रो 13 नम्बर वडाले आयोजना गरेको महोत्सवमा चाहिँ म पनि एउटा खेलाडी र यहाँ खेल्न पाउँदा आज चाहिँ युवाहरूले चाहिँ एउटा उत्सव एकदमै धेरै रमाइलो तरिकाले नै मनाइरहेका छन्। भएन।